यस जगतमा हामीले यो मनुष्य शरीर किन पाएका हौँ त भन्दा आफ्नो दुःख निवृत्तिको लागि। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार माताको गर्भमा जन्म लिनु, बार बार मृत्युको प्राप्त हुनु, अनेक रोग कष्टले ग्रसित हुनु, 84 लाख योनिमा घुमिरहने यो चक्करमा यो जीवात्मा घुमिरहेको छ। यस्तो घोर कष्टबाट मुक्त हुनको लागि परमात्माले हामीलाई यो दिव्य मानव देह दिनुभएको छ। यो मानव देह तब दिव्य र सार्थक हुन्छ जब हाम्रो वृत्ति अर्थपञ्चक प्राप्तिको प्रति अगाडि बढ्छ। अर्थपञ्चकमा 5 अर्थहरू छन्। के के हुन्? पहिलो अर्थ हो म को हुँ। यस जगतमा जुन मनुष्य देह लिएर आउनेवाला यो जीवात्मा को हो? दोस्रो प्रश्न छ मैले प्राप्त गर्नुपर्ने केलाई कसलाई, त्यो कस्तो छ? तेस्रो प्रश्न छ त्यसलाई प्राप्त गर्ने उपाय के हो? चौथो प्रश्न छ त्यसलाई प्राप्त गर्नमा बाधा केले पुर्यायो? पाँचौँ प्रश्न छ त्यसलाई प्राप्त गर्दा मलाई के फाइदा? यी पाँचवटा प्रश्न। यिनै पाँचवटा प्रश्नको उत्तर श्रीमद् भागवत महापुराणमा 18,000 श्लोकमा भगवान वेद व्यासजीले वर्णन गर्नुभएको छ। यी पाँच प्रश्नको भलिभाँति बुझ्नुहोस् तपाईहरूले। ज्ञेयम निज स्वरूप परस्वरूप। जान्नुपर्ने पहिलो के हो त? यो आत्मा, यो जीवात्मा कस्तो छ यसलाई जान्नु पर्यो। प्रकृतिसँग के सम्बन्ध छ, परमात्मासँग के सम्बन्ध छ? प्रकृतिभन्दा भिन्न छ कि प्रकृति नै हो? म कस्तो छु, यो जीवात्माको स्वरूप पहिलो जान्न जरुरी छ। जीवात्माको स्वरूपलाई जानेपछि परमात्माको स्वरूप जान्न जरुरी छ। परमात्मा भनेको कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ? सबै भ्रममा छन् मान्छेहरू। भगवानप्रति नाना भाँति झुठा कल्पना गर्छन्। कसैले के, कसैले के, कसैले के भन्दा होला त नि भनेर हाम्रो टाउको हल्लाउने चलन छ, कल्पना गर्ने चलन छ। निश्चित रूपमा भगवानको परिचय हामीले प्राप्त गर्न अत्यन्त जरुरी छ। श्रीमद् भागवत महापुराण, महाभारत, श्रीमद् रामायणम यी दिव्य ग्रन्थहरूमा केवल यी 5 प्रश्नको व्याख्या गरिएको छ, केवल। तर हामी कथामा बोल्यौँ, कथाको जो सार हो त्यसलाई हामीले मेसो नै पायौँ। त्यसले गर्दा आज दिन रात कथा भइरहँदा पनि व्याथा गइरहेको छैन। कथाले व्याथा थोरै जान्छ, कथामा त सबै व्याथै व्याथा छ। ल हेर्नु त, श्रीमद् भागवतको सुरुमै धुन्धुकारीको व्याथा, गोकर्णको व्याथा, उनको बाउको आत्मानन्द छोराछोरी भएनन् भन्ने व्याथा, आमा चाहिँलाई म गर्भवती भएँ भने अनि मेरो सुन्दरता नष्ट हुन्छ, गर्भवती भएको बेला भूकम्प आयो भने कसरी कुद्नु हेट्ट भन्ने व्याथा, फेरि धुन्धुकारीको व्याथा, गोकर्णलाई उसलाई उद्धार गर्ने व्याथा, भक्ति महारानीको व्याथा, ज्ञान वैराग्यको व्याथा, ल अनि पाण्डवहरूको व्याथा, व्याथै व्याथा। कथा कहाँ अन्तिमसम्म व्याथा छ। त व्यथाभित्रको कथाभित्रको रहस्यलाई जान्न पर्यो। त्यो जनाउनका लागि यी सब कथाहरू हुन्। तर हामी कथै कथामा रह्यौँ, त्यसको यथार्थमा हामीले ध्यान दिएनौँ। त्यो भएर भागवत श्रवण गरिसकेपछि पनि हामीलाई न आत्मा स्वरूपको ज्ञान, न परमात्मा स्वरूपको ज्ञान, न उनको प्राप्ति उपायको ज्ञान, न उनलाई प्राप्ति फलको ज्ञान, न उनको प्राप्तिको बाधाको ज्ञान। यो त डल्लोको डल्लै छ। रामायण सुनेपछि पनि त्यस्तै छ, महाभारत पढे पनि त्यस्तै छ। उही म पढेँ जान्ने भएँ भन्ने अरिमठ्ठे बन्ने हो पढ्नेवाला व्यक्ति, तर उसमा यो पञ्च जिज्ञासाको समाधान साधन केही पनि छैन। त्यसकारणले हामीले सिधा यी पाँच विषयमा प्रवेश गर्नुपर्छ। मैले संक्षेपमा पूर्वका दिनहरूमा एउटै प्रयास गरेको छु संक्षेपमा, किनकि हाम्रो बुद्धि धेरै ठुलो छैन, मेमोरी सानो छ, त्यहाँ धेरै डाटा अट्दैन, हैन। त्यसकारणले टु the point विषय राख्ने कोसिस गर्दैछु। ज्ञेयं प्राप्यस्य रामस्य रूपं प्राप्तुस्तथैव च। श्री हनुमानजीले भन्नुभयो, हे मनुष्य हो, तिमीहरू सर्वप्रथम आफ्नो निज स्वरूपलाई जान। प्राप्ता स्वरूप, यो जीवात्मा कस्तो छ, के छ, अनि परमात्माको स्वरूपलाई जान। त्यो संक्षेपमा परमात्माको स्वरूप कस्तो रहेछ त? दिव्य मंगल
विग्रह
दिव्य अनन्त गुण श्रीमान दिव्य मंगल विग्रह सद्गुण ऐश्वर्य सम्पन्नो मनोवाचाम गोचर वेद वेद्य सर्वसाक्षी सर्वोपास्य स्वतन्त्रक नित्यानां निज भक्तानां भोग्ये भूत श्रियः पतिः। ब्रह्मा विष्णु महेशानां कारणं सर्वव्यापक मूलं तु अवताराणां धर्म संस्थापक पर। द्विभुज चापभृश्चैव
भक्ताभीष्ट
भक्ताभीष्ट परपूरक वैदेही वल्लभोर नित्यं कैशोरे वयस्थितः।
वयसि स्थितः
एवं भूतस्य ज्ञातव्यो रामो राजीवलोचन।
ज्ञातव्यो।
जसलाई प्राप्त गर्नु छ त्यो वस्तु दिव्य हुनुपर्छ। दिव्य वस्तु प्राप्त गर्नको लागि हामीले यो मानव चोला पाएका हौँ। नाशवान पदार्थको लागि प्रयत्न गर्न पर्दैन, त्यो तपाईको लागि स्वतः उपलब्ध छ। हामीले हर सम्भव प्रयास गरेर प्राप्त गर्नुपर्ने त्यो दिव्य परम परब्रह्म परमात्मा को भक्ति उनको कृपा हो। तर पहिले उनलाई चिन्नु पर्यो, जसलाई जान्नु पाउनु छ त्यसलाई चिन्नु पर्यो, परेन भन्नु त? त्यो उहाँ दिव्य हुनुहुन्छ। दिव्य भन्नाले अप्राकृत, अलौकिक। दिव्य भन्नाले भक्तको सर्वत्र सदैव कल्याण गर्नेवाला असंख्य गुणगणले युक्त, उनमा भक्तको कल्याण गर्नेवाला दिव्य गुणहरू कति छन् कति? सौशल्य, वात्सल्य, मार्दव, आर्जव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, औदार्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, कृतित्व, अकृतज्ञतत्व, यस प्रकारले भगवानमा अनन्त दिव्य गुण छन्, जसको तपाईहरूले गत दिनका सत्सङ्गहरूमा यस बारेमा संक्षेपमा श्रवण गर्नुभयो। उहाँ केवल भक्तको लागि हुनुहुन्छ। उहाँ सदैव भक्तको आलिङ्गन गर्नको लागि तत्पर हुनुहुन्छ। भगवानलाई प्राप्त गर्नको लागि सांसारिक विशेष नियम केही पनि चाहिँदैन। केवल तपाईको मनमा म भगवानलाई प्राप्त गर्छु भन्ने दृढ संकल्प भए मात्र सबै कुरा, सबै गुणहरू भगवान स्वयं कृपा गरेर उस भक्तमा प्रदान गर्नुहुन्छ। भगवान उसलाई भनिन्छ जसमा 6 प्रकारको ऐश्वर्य पूर्ण रूपले छ। ज्ञान, पूर्ण ज्ञान, पूर्ण बल, पूर्ण ऐश्वर्य, पूर्ण वीर्य, पूर्ण शक्ति र पूर्ण तेज। यो 6 प्रकारको भगले युक्तलाई भगवान भनिन्छ। संक्षेपमा यति स्वरूपलाई, यतिलाई सम्झाउनको लागि पूरा महाभारत 1 लाख श्लोकको महाभारत, पूरा महाभारतको 7-8 खण्ड कति छ त्यो सबै उठाउनु पर्यो भने त गानो गइहाल्छ, नाम्लो लगाएर बोक्नुपर्छ, त्यत्रा ग्रन्थ छन्। 5-5 किलाका एक हातले उठाइन सक्नु। त्यसै गरी श्रीमद् भागवत महापुराणका उसका व्याख्यासहितको खण्ड पनि एक भारी छ। 18,000 श्लोकमा यति नै कुरा वर्णन गरिएको छ। भगवान कस्तो हुनुहुन्छ, भगवान कहाँ हुनुहुन्छ, भगवानले भक्तलाई कसरी कृपा गर्नुहुन्छ, भगवानको मङ्गलमय स्वरूप कस्तो छ, यो जीवात्मा भनेको के हो, यो कस्तो छ, यो प्रकृति के हो, यो कस्तो छ, प्रकृति र जीवात्माको सम्बन्ध कति सत्य हुन् या मिथ्या हुन्, परमात्मा र जीवात्मा क्या कहिले अलग हुनेवाला तत्त्व हुन्, कि परमात्माको बिना यो जीवात्मा रहन सक्छ, जीवात्मा र परमात्मा बीचको सम्बन्ध के हुन् त, नाता के हुन्, उनलाई प्राप्त गर्नको लागि के के गर्नुपर्छ, कसले के के गरे, अनि त्यसमा राजा महाराजा भक्तहरूको गटटटट कथाहरू आउँछन्। हेर, भगवानलाई प्राप्त गर्नको लागि राजा अम्बरीशले यस्तो गर्नुभयो, राजा शिवीले यस्तो गर्नुभयो, राजा दशरथजीले यस्तो गर्नुभयो, कौशल्याले यस्तो गरिन्, कैकेयीले यस्तो गरिन्, सबको आफ्नो आफ्नो, वासुदेवले यस्तो गर्नुभयो, देवकीले यस्तो गर्नुभयो, सब आयो। उनको प्राप्तिको उपाय कुन कुन भक्तले कस्तो कस्तो खण्डमा, कस्तो कस्तो स्थितिमा, कुन कुन जातकाले, कुन कुन क्षेत्रकाले के गर्दा उस परमात्मालाई प्राप्त गरेर अनि परम पदको प्राप्त गरे, और भगवानको प्राप्ति गर्नमा बाधा विघ्नहरू चाहिँ के रहेछन्, कसले रोक्दो रहेछ, किन रोकिँदो रहेछ, नित्य साथमा रहनेवाला परब्रह्म परमात्मालाई हामीले नजान्नको कारण के के हुन् भन्ने कुरा अनेकौं कथा उदाहरणहरूबाट अनि पुरै गीता भागवत रामायण भरिएका छन्। यहाँ हनुमानजीले यसलाई संक्षेपमा भन्नुभयो। त्यसैगरी अब तपाईहरूले संक्षेपमा आज भगवानको स्वरूप त जान्नुभयो। भगवान दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, उनमा अनन्त दिव्य गुणहरू छन्, उनी अत्यन्त सुशील हुनुहुन्छ, वात्सल्यमय हुनुहुन्छ, उनमा मार्दव, आर्जव, औदार्य यस्ता दिव्य गुणहरू भरिएका छन्। उहाँ साह्रै सौम्य हुनुहुन्छ, उहाँ मधुर, अति मिठो, कहिले पनि नअगाइने हुनुहुन्छ, उहाँ करुणा वरुणालय हुनुहुन्छ, हाम्रो कुनै पनि दोषलाई उहाँले हेर्नुहुन्न, उहाँ भक्तलाई कृपा गर्न सदैव तत्पर अत्यन्त गम्भीर हुनुहुन्छ, उनको उदारताको कोही हिसाब छैन, उहाँ कन्जुसाई गर्नुहुन्न, उहाँ बडा ही चतुर हुनुहुन्छ, भक्तलाई आफूतिर आकर्षित गर्ने उनी अनेक उपाय गर्नुहुन्छ।
उहाँ सत्य सङ्कल्प हुनुहुन्छ, सत्य काम हुनुहुन्छ, सत्य प्रतिज्ञ हुनुहुन्छ। उहाँको चित्तमा धारण गर्ने बित्तिकै जीव आत्मामा सबै प्रकारका शुभ गुण, शुभ लक्षण, दिव्यताहरू सरर प्रकट हुन थाल्छ। नकारात्मक प्रकृतिबाट आगन्तुक भएका यी दुष्ट गुणहरू सरसर्ती हट्न थालिहाल्छ। यस प्रकारले त्यो जीव शिवको स्वरूप बन्छ, नर नारायण बन्छ। भगवानलाई तपाईले संक्षेपमा अब वर्षौं वर्ष यसलाई बुझ्नको लागि रटिरहु या गुरुमुखबाट एकपल्टमा बुझ, यो तपाईको बुद्धिको स्थिरतामा रह्यो। त्यसै गरी अब यो प्राप्त गर्नेवाला जीवात्मा कस्तो छ त, यसको बारेमा हामी आजबाट संक्षेपमा सुनौँ। पहिले आफूलाई जानौँ, म को हुँ, म कस्तो छु, म कहाँ छु, म के गर्दैछु, आफ्नो स्थिति परिस्थिति गति मतिलाई पहिले निरीक्षण गरौँ। त्यही भएर 300 वर्ष पूर्व एक सन्त हुनुभयो महामती प्राणनाथजी। उनले उद्घोष गरे आफ्नो वाणीमा, हे साधक, हे मनुष्य हो, पहिले आफूलाई चिन, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो। आफूलाई नचिनिकन जसले भनौँ कि म परमात्मालाई जाने, त्यो झुठो हो। आफैलाई नजान्ने स्वाठोले भगवानलाई जान्न सक्छ? भूतलाई नदेख्नेले ईश्वर देख्छ? बोलो। जिउँदै स्वर्गको अनुभव नगर्नेले मरेपछि स्वर्ग जान्छ भन्ने के प्रमाण? लक्षण त पहिले आउँछ नि त। म खेलाडी हुँ, फुटबल खेलाडी हुँ भन्छ, तर हामीहरू जस्तो यत्र भुँडे छ भने त्यो खेलाडी कसरी भयो? म धावक हुँ भन्छ, तर उसको गोडा चकमके छ भने त्यो धावक कसरी हो? विचार गरौँ त। लक्षण त पहिले आउँछन् नि त। स्वर्ग जाने मान्छेको लक्षण पहिले आउँछ, नर्क जानेको त लक्षणै लक्षण छ, त्यो त देखाउनै पर्दैन। अनि भगवानको भक्ति परमपद प्राप्त हुने लक्षण पनि जिते जी नै आइहाल्छ। त पहिले आफूलाई जान्नु पर्यो। आफूलाई जान्न बित्तिकै परमात्मालाई जान्न सहज छ, प्रकृतिलाई पनि सहजै जानिहालिन्छ। आफूलाई जान्ने प्रयास गर्दा गर्दै प्रकृति र परमात्मा दुईटैलाई जानिन्छ। जान्न मात्रले पनि यसमा हामीले चाहेका सबै प्रकारका फल प्राप्त गर्छौँ। श्री हनुमानजीले भन्नुभयो, अगस्त्यजी, स्थूल सूक्ष्म कारण तो भिन्नम कोशाञ्च पञ्चकात्। म कस्तो छु त? यो जीवात्मा कस्तो छ? स्थूल कारण तो,
स्थूल सूक्ष्मका
स्थूल सूक्ष्म कारण तो भिन्नम कोशाञ्च पञ्चकात्। जाग्रत स्वप्नाद्यवस्थानां साक्षिभूतं तु सर्वदा। चिदानन्दमयं नित्यं, चिदानन्दमयं नित्यं दिव्ये विग्रह संयुतं अखण्डैकरसञ्चैव कैशोरे वयस्थितम्।
वयसे स्थितं
यति हो जीवात्माको स्वरूप। द्विभुजं सत्त्व सम्पन्न, द्विभुजं सत्त्व सम्पन्नं मेष सेवा प्रयोजनम प्रभोर्नियम्यं शेषत्वं ज्ञातव्यं सुस्वरूपं, ज्ञातव्यं सुस्वरूपम्। अद्भुत छ। अब हाम्रा अवस्थाहरू, स्थितिहरू यसलाई हजुरहरूले थोरै संक्षेपमा सुनेर बुझ्ने प्रयासमा जाउँ। धेरै व्याख्या गरे भने फेरि कथा मात्रै याद रहन्छ, आफ्नो वास्तविक स्वरूप त तपाईँ बिर्सिहाल्नुहुन्छ। त थोरैमा धेरै बुझ्नु पर्यो। आजको कलियुगका मान्छे बडा बुद्धिमान छ किन? धेरै नै बुद्धिमान छन्। उसलाई धेरै भनिरहन पर्दैन, थोरा भन्दा नै आ गर्दा अलङ्कार बुझ्ने भन्छन् नि। अब श्री हनुमानजीले भन्नुभयो, हे अगस्त्य ऋषि, म तपाईहरुलाई भन्दैछु, हे भक्तजन, म त प्रत्यक्ष अनुभवी हुँ, यहाँ पढेको सुने सुनाए भन्नेवाला व्यक्ति म हुँ त। यही पोखरा नगरी हो, तपाईहरूको सन्मुखमा, तपाईहरूको व्यवस्थामा अक्सिजन रहित बन्द स्थानमा पहिले सन्दुकभित्र बन्द भएर त्यसलाई प्लास्टिक रेबेर त्यसमाथि माटो पुरेर त्यसमाथि जौ उमारेर त्यसलाई पनि कक्षभित्र बन्द गरेर कक्षलाई पनि बाहिरबाट तार लगाएर वरिपरि मिलिट्री र प्रहरी, मिडिया र डाक्टरको निगरानीमा सार्वजनिक स्थलमा अरूको व्यवस्थामा बिना अक्सिजन 9-9 दिनसम्म बस्नेवाला यही योगी हो कि होइन भन्नुहोस् त? हो कि होइन?
ओम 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 ओम।
फेरि पनि मरेन। 9 दिन गाडेर पुरेर राख्दा पनि मरेन। क्रिस्चियनहरूले तपाईँको चाहिँ एकपल्ट सुली चढाएर झुन्नियाको मरिसकेको जिजसलाई 3 दिनपछि जाग्यो भनेर चाहिँ विश्वभरि पूजा गर्दै प्रचार गर्दै घुमेका छन्। किन भन्दा 3 दिनपछि जिउँदो भयो भनेर। अब यहाँ 9-9 दिनसम्म गाडेर पुरेर राखेर जिउँदो भएर पटक पटक हिँडिरहेको छ, फेरि पनि घैँटामा घाम लाग्दैन। यो कस्तो अचम्म हो। यो आचार्य गद्दीमा विराजमान भएर, यो आचार्य गद्दी कसैले दानमा दिएको होइन, कसैको उदारताले होइन, परम्परागत अविच्छिन्न रूपमा श्री गुरु महाराजजीको अनुकम्पा कृपाद्वारा यस आचार्य गद्दीमा समग्र सन्त महापुरुषहरूको ऐक्यमतले प्रतिष्ठित भएर विराजमान भएको छु। यस आचार्य गद्दीबाट हामीले कुनै पनि अप्रमाणित कुराहरू भन्न मिल्दैन र त्यसमा पनि संस्कृतका पण्डित हामीहरू होइनौँ, हामीहरू साधक योगी हौँ। पण्डित्याई चतुर्याई केवल वाक्पटुता अलग कुरा हो। यहाँ बसेर जो कुछ शास्त्रको माध्यमबाट हजुरहरूलाई प्रस्तुत गरिएको छ, यो साथै साथ प्रत्यक्ष अनुभव गरेका, साक्षात्कार गरेका विषयहरू हुन्। यो जो चेतना हामीभित्र छ, लौकिक भाषामा चेतना, यो चेतना शरीरमा छउन्जेली त्यो जिउँदो कहलाउँछ। यो चेतना हटेपछि ऊ मृतक कहलाउँछ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामी सबैको दिन रातको प्रचलन छ, लोक प्रचलन। हामी कोही व्यक्ति मर्यो भने के भन्छौँ? के भन्छौँ अरे? सबले भन्नु न। स्वर्ग गयो, स्वर्गवास भयो भन्छन्। अब गएर त मसान घाटमा बास भएको छ, या धरतीमा उसलाई गाडेको छ। अब भन्न हामी के भन्छौँ? स्वर्गवास भयो एउटा। अर्को, उस मृतक आत्माले दुःख नपाओस् भनेर आफआफ्नो धर्म संस्कृति अनुसार 13 दिने, 16 दिने, 6 महिने, 1 वर्षे काजक्रियाहरू हामी गरिरहन्छौँ। मर्नेवाला मरिसक्यो, आगोमा जलेर भस्म खरानी भइसक्यो अथवा धरतीमा किराले खाएर उसलाई टट्टी बनाइसक्यो। फेरि मरिसकेपछि त्यो आत्माले चाहिँ सुख पाओस् भनेर हामी जुन प्रकारले केवल हिन्दूले मात्रै होइन, मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट, यहुदी, सबके सब संसारका जति पनि बाहिर हल्ला भयो सीताराम, जति पनि संसारभरका मनुष्य छन् मृत्युपछि गर्ने क्रियाहरू गर्छन् र सबको मान्यता छ कि शरीर मरेको हो, व्यक्ति त्यो तत्त्व मरेको होइन, त्यो आत्मा चाहिँ निक्लेर गएको हो भन्ने कुरामा कसैको विमति छैन। केही केही उदण्ड बुद्धि भएका धूर्तहरूले भन्छन् त्यो उसको बुद्धिको उदण्डता हो, ऊ आफै यहाँबाट भन्दैन। केवल यो हिन्दू धर्मको मात्रै मान्यता पनि होइन कि हामी केवल 1-2 अरब जति हिन्दू छौँ यसले भनेका मात्रै होइनन्, हाम्रा शास्त्रले मात्रै भनेन, संसारका सबै धर्म दर्शनहरूले संसारका सबै मनुष्यको यसमा एक मत छ कि मृत्यु शरीरको हुन्छ, आत्माको हुँदैन भन्ने कुरामा सबै एकमत छन्। जो सर्वमतको कुरा हो यसलाई हामीले हमेसा स्वीकारेर हिँड्नुपर्छ। भगवान एक छन् भन्ने कुरामा पनि सब सर्वमत छन् यतिखेर। र यो आत्मा मृत्युको प्राप्त हुँदैन, शरीर मृत्यु हुन्छ भन्ने कुरामा पनि एकमत छन्। भगवान नै सब यो संसार र यो जीवात्मा बनाउने वाला सबका मालिक भगवान नै हुन्। तो ला इलाहा इल्लल्लाह उनकी, गॉड उनकी, राम कृष्ण हरि नारायण शिव भनेर भनिने उनकी, अनेक नाम छ यिनको, अनेक रूप छ, तर उनी एकै छन्। हामी जस्तो संसारिक मान्छे त अनेक रूप धारण गर्छौँ। यी दिदीबहिनीहरू कहिले साडी लगाउँछन्, कहिले कुर्ता लगाएका छन्, कहिले जिन्स प्यान्ट लगाएर हिँड्छन्, कहिले कपाललाई कहिले रातो पहेँलो सब बनाउँछन्, कहिले काले बनाउँछन्। यी दाईहरूको त्यस्तै छ, एउटै मान्छे दिनभरि रूप बदलिरहन्छ। झन् फेसन भन्छ नि त, भगवान् पनि फेसनमा कम छैनन् क्या। ऊ त रूपहरू पाए अनेक रूप रूपमा व्याप्त छन्, सब रूपै उनको हो, उनको रूपको कोही साथी छैन। उनका नाम हाम्रो यहाँ प्रचलन छ संसारभरि, जसलाई जस्तो देखो त्यही अनुसारको नाम काट्ने, त्यसकारण उनका नाम पनि असङ्ख्य छ। जगटा जङ्गरङ्ग छन् जगटे भन्छन्, जगटे भन्दाखेरि जगटा भएको बुझियो। यस्तै झाले माले काले अनेक प्रकारले व्यक्ति अनुसारको नामाकरण गर्छन् मान्छेले। त्यसकारण नाम अनन्त छ, तर उहाँ एक हुनुहुन्छ, यसमा कोही दुई मत छैन। त यस प्रकारले पहिलो कुरा हामीले हाम्रो दिमागभित्र के बसालौँ त भन्दा संसारभरि सबै मतको सर्वमत के छ? आत्माको मृत्यु हुँदैन, यो शरीर र आत्मा भिन्न हो। मृत्यु अवस्थामा त्यो आत्मा शरीरबाट निस्कने मात्र हो। त्यो आत्मा शरीरबाट निस्केपछि त्यसले दुःख पाउँछ भन्ने कुरामा पनि सब सहमत छन्। अब यहाँ दर्शनहरूको भिन्नतामा के छ त भन्दा जसले जति जान उसले त्यति भन्ने हो। अन्य हिन्दू धर्म बाहेक अन्यले के भने त मरेपछि यो आत्मा कहाँ जान्छ के गर्छ भन्दा मुस्लिम, क्रिस्चियन, यहुदी, फारसीहरूले मृतक आत्मा मरेपछि कि स्वर्गतिर जान्छ, भगवानको भएर जिएको छ भने, कुरान बाइबल तोरानको अनुसार जीवन जिएको छ भने ऊ कहाँ जान्छ अरे?
स्वर्गतिर जान्छ। और होइन उनले आफ्नो धर्ममय जीवन जिएको छैन भने त्यो नर्कतिर जान्छ। अनि त्यो स्वर्गमा, त्यो नर्कमा कहिलेसम्म बसिरहन्छ त भन्दा कयामतको रात्रि नआइन्जेलीसम्म रहन्छ। कयामत भनेको महाप्रलय। महाप्रलयको दिन जब यो सबै दुनियाँ खत्तम हुन्छ, यो पनि पश्चिमा हिन्दू मुस्लिम क्रिस्चियन यहुदी आदिहरूले भन्छन् कि प्रलय हुन्छ, उनीहरूको पनि मान्यता यसमा छ। महाप्रलयलाई कयामत भनिन्छ। कयामतका दिन अनि सबको हिसाब किताब हुन्छ अरे। त्यतिखेर कब्रस्तानबाट मरेका मुर्दाहरू सब जिउँदो भई उठ्छन् अनि परमात्माले तिनलाई न्याय गरेर दया गरेर चाहिँ अनि स्वर्ग 7 प्रकारको छ उनको दृष्टिमा। अनि त्यसपछि उनलाई चाहिँ घोर कष्ट पाइसकेपछि अनि पहिलो स्वर्गमा जो सानो स्वर्ग छ त्यहाँ लगिदिन्छन्। त्यो दिन हिसाब किताब हुन्छ। यति हो उनीहरूको, यहाँभन्दा आगे अनुभव छैन। यहीँ बौद्धिस्ट जैनीहरूले के भन्नुहुन्छ कि यो शरीर छोडेपछि त्यो आत्मा विभिन्न योनिहरूमा जान्छ अथवा उसले भरपूर धर्म गरेको छ, धर्ममय जीवन जिएको छ, ऊ धर्मात्मा छ भने उसले पुनर्जन्म लिन्छ। उस अवस्थामा उसलाई पूर्वजन्मको सबै ज्ञात हुन्छ, पुनर्जन्म लिन्छ र पहिले गरेको जो धर्म अभ्यास थियो त्यसको पुनरारम्भ गर्छ। यसरी पुनः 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 जन्म लिँदै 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 एउटा यस्तो स्थिति आउँछ जहाँ उसले अब धर्माभ्यास गर्न आवश्यकता छैन, तप गर्न आवश्यकता छैन। ऊ ज्योतिर्मय बन्छ र महाआकाशमा विलीन हुन्छ। त्यसलाई बोधिसत्व भनियो। अहिले बौद्ध धर्मको सबैभन्दा तिब्बतीन ठुलो गुरु दलाई लामा हुनुहुन्छ। दलाई लामाको यो 14वां जन्म हो। उनी मर्दै फेरि जन्म लिँदै फेरि लामा हुँदै फेरि तप गर्दै मर्दै जन्म लिँदै फेरि लामा हुँदै तप हुँदै गर्दै गरेको अहिले सर्वमान्य छ कि उहाँ 14वां दलाई लामा हुनुहुन्छ। 14वां भन्नको कारण उहाँलाई 14 पल्ट आफू जन्मेको ज्ञान छ। अनि 14 पल्टदेखि लगातार उहाँ चाहिँ लामा हुनुहुन्छ। त्यस्तै कई रिम्पोचेहरू छन् हाम्रो यहाँ, जसलाई पूर्व जन्ममा आफू योगी त्यागी तपस्वी लामा भएको ज्ञान छ र उनीहरू जन्मदेखि सानो बाल्यकालमा नै ती बालक विचित्र कुरा गर्छन्। यो कुरा थाहा पाएपछि लामाको टोलीहरू पूर्व लामा को कुन लामा होस् त भनेर सोध्छन्। जस्तो अन्यहरूकोमा चाहिँ देवता आयो शरीरमा भने हेरी परमेश्वरी तिमी को हौ, सही सही सत्य सत्य सबै कैरन ल्याऊ है भन्छन् नि। अनि म कोही बुढो बोजू हुँ भन्छ, कोही म बाजे हुँ भन्छ, कोही के भन्छ, म कोही वायु हुँ भन्छ। अनि डगडग कामदै हेर म हँ हौँ भन्छ, हेर म हँ हौँ, के हो के हो। त्यस्तै हाम्रा बौद्ध धर्मावलम्बीहरूमा उच्च हिमालय क्षेत्रमा निवास गर्नेहरू हामी यहाँबाट भोटे भन्छौँ, भोटे, लामा, शेर्पा, गुरुङ जो जो छन्, गुरुङहरू उभयतिर, गुरुङ तामाङ दुईपट्टि चल्छन्। मूलत गुरुङहरू तामाङहरू यी मूलत सनातनी हिन्दू हुन्। यो पछि तिब्बतियन प्रभाव जब नेपालमा पर्यो त्यसपछि बौद्धिस्ट भएका हुन्, अमेरिका जाने लोभले। अब चुप लाएर सुन्नु न। त विशेषतः बौद्ध धर्मको प्रभाव तिब्बतियनहरूमा एकदम रोम रोममा पर्न गयो। तिब्बतदेखि लिएर मंगोल, पुरै चीन, जापान, इन्डोनेसिया, मलेसिया, यो पूर्वी क्षेत्रहरूमा भगवान बुद्धको धेरै ठुलो प्रभाव पर्यो। यो नेपाल बडा विचित्रको देश रहेछ। नेपालका नेपालीहरूमा केही प्रभाव परेन, केही प्रभाव परेन। अपितु शाक्य वंश, जुन वंशमा भगवान बुद्ध अवतार लिनुभयो, त्यही वंशमा पनि खासै प्रभाव देखिँदैन। यी नेवारहरूमा पनि दुई थरी छन्। एक खाले आफूलाई शाक्य वज्राचार्यहरू हामी बौद्धिस्ट हौँ पनि भन्छन्, पनि कर्मकाण्ड गर्छन् नै होइनन्। र नेपालीहरूमा त कुनै प्रभाव पर्दै परेन। यही नेपालको दुर्भाग्य हो। आफ्नो धरतीमा, आफ्नो जन्मभूमिमा भएका महापुरुषहरू, दिव्य वस्तुहरूको अवमूल्याङ्कन गर्नु नै नेपालको आजको दुर्दशा हो, दुर्गति हो। मूलतः आज जति पनि ओमकार परिवार छन् यी सबै सनातनी हुन्। यी हिन्दू विपरीत हिन्दूभन्दा भिन्न होइनन्, त्यस्तो मान्नु नै गलत हुन्छ। तर जैनहरूले, बौद्धिस्टहरूले हामी होइनौँ भन्छन्, परन्तु यी सबै सनातनी नै हुन्। ओमकार परिवार एउटै हो। हुँदै हुँदै भारतका सिखहरूले आजभन्दा केही वर्ष पूर्व हामी हिन्दू होइनौँ, हिन्दूभन्दा भिन्न हाम्रो सिख धर्म छुट्टै हो भन्न थाले। हुँदै हुँदै अहिले त नेपालमा यो 10-15 वर्षभित्र राजनीतिज्ञहरूले त धेरैवटा धर्म बनाइसके। प्राकृतिक धर्म छुट्टै, अरू के के हो नाम त म पनि जान्दिनँ धेरैवटा त। सिन्तो धर्म भन्ने पनि छन् क्यारे। प्राकृतिक धर्म, लिम्बू धर्म, राई धर्म, आफ्नो आफ्नो अलग अलग धर्म भने संस्कृति हो यो, धर्म होइन। संस्कृतिलाई धर्म भन्ने भुल गर्नु हुँदैन। त यस प्रकारले जे जति भए पनि यी कुरा छोडौँ, त्यो विषय होइन। मूल विषय के हो? सबै संस्कार संस्कृति धर्मावलम्बीहरू संसारभरका जति पनि 8 अरब मनुष्यहरू छन्, यी सबले आत्मालाई अमर मान्छन्। आत्मालाई शरीरभन्दा भिन्न मान्छन्, आत्मालाई चेतन मान्छन्। यो कुरामा कहीँ कुनै पनि विमति छैन। फरक के छ? वैदिक सनातन हिन्दू दर्शन पूर्ण दर्शन हो। यसले हर वस्तुको आद्योपान्त स्थिति परिस्थिति अवस्थाको वर्णन गर्दछ। यहाँ शङ्काको लेस मात्र छैन। वैदिक सनातन दर्शनमा जति तर्क गरौँ, जति तर्क गरौँ त्यति वस्तु निख्रिएर आउँछ। जसरी सुनलाई जति गलाएर पिटो त्यति दोष रहित कुन्दन बन्छ, त्यसै गरी वैदिक सनातन तर्कै तर्कबाट सिद्ध हुने शाश्वत सनातन सत्य हो, जो सनातनको सत्य विज्ञानमय छ, अपरिवर्तित छ। अरू मनुष्यले गरेको अनुभव सीमित छ, जसले जति अनुभव गर्न सके त्यति भने भन्ने कुरा यसरी बुझ्नुपर्छ।
बौद्धिस्टहरूले आत्माको अन्तत्व बोधिसत्वमा गएर हराउने कुरा जो गरे, किनकि त्यति नै देखे, एक जो परम ज्योतिर्मय अवस्था महाआकाशमा विलीन भयो। त्यहाँ परमात्माको या आत्माको नित्य सत्ताको स्वीकार बोधिसत्वपछि मानिँदैन। अन्यहरूले स्वर्गतिर गएर बस्ने वा नरकमा बस्ने मान्दछन्, परन्तु वैदिक सनातन दर्शनले आफ्नो कर्मफल भोग्नको लागि फेरि भोग योनिमा प्रवेश गर्ने कुरा बडो प्रमाणको साथ प्रस्तुत गरेको हुन्छ। त यो जो आत्मा छ, यो आत्मा शरीरभन्दा भिन्न छ। मातापिताको संयोगबाट उत्पन्न हुने यस शरीरलाई हाड मांस अस्थि मज्जा यी सप्त धातुले बनेको यो शरीर जो छ, जसमा 10 इन्द्रियहरू छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। यी 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 11वां मन सहित 11 इन्द्रिय सहित यो जो सप्त धातुले युक्त जो शरीर हो, यसलाई स्थूल शरीर भनिन्छ। के भनिन्छ अरे?
स्थूल शरीर।
स्थूल। यस शरीरभित्र फेरि अर्को शरीर छ। अब स्थूल शरीर कति तत्त्वले बनेको छ, यसलाई तपाईहरू राम्ररी बुझ्नुहोस्। यो दृश्यमान जगत सबै स्थूल हो। तपाईको पञ्च ज्ञानेन्द्रियबाट जो कुछ अनुभव गरिन्छ यस सबलाई स्थूल भनिन्छ। नाकबाट सुँघिने गन्ध पनि स्थूल हो, आँखाबाट देखिने दृश्य पनि स्थूल हो, कानबाट सुनिने शब्द पनि स्थूल हो। स्थूल भनेको प्रत्यक्ष हुनेवाला ठोस पदार्थ। जिब्रोबाट स्वाद लिने वस्तु पनि स्थूल हो, स्पर्शबाट अनुभवमा आउने पनि स्थूल हो। यसरी पाँचैवटा ज्ञानेन्द्रियबाट जसलाई हामीले अनुभव गर्छौँ प्रत्यक्ष, त्यो सबै पदार्थ स्थूल हो। त्यसकारण यो शरीर पनि स्थूल हो। यो स्थूल शरीर सबै वेदान्तीहरूको एक मतमा 24 तत्त्वद्वारा निर्मित छ। यसको विभाग गरिरहँदा 96 तत्त्व हुन्छन् प्रकृतिका। जब परब्रह्म परमात्माले एकबाट अनेक हुन्छु भन्ने सङ्कल्प गर्नुभयो, त पहिलो अचित प्रकृतिको प्रकट भयो। प्रकृतिमा परमात्माको सङ्कल्प जब गतिमान भयो, तब प्रकृतिमा कार्य आरम्भ भयो। प्रकृतिबाट महत्तत्व गिन्ती गर्दै जानु। प्रकृति सङ्कल्प भगवानको जब गतिमान हुँदाखेरि प्रकृति महत्तत्व भयो। प्रकृतिमा महत्तत्व, महत्तत्वमा अहङ्कार, अहङ्कार प्रकृति महत्तत्व र परमात्माको सङ्कल्प तीनौँ जब गतिमान हुँदाखेरि यो अहङ्कार तीन भागमा विभक्त भयो। यसमा तीन प्रकृति, तीन गुण प्रकट भयो, तमोगुण, रजोगुण, सतोगुण। तम रजो सतो, यस प्रकारले तम अहङ्कार, रजो अहङ्कार, सतो अहङ्कार, यो तीन प्रकृतिले युक्त अहङ्कार प्रकृतिमा उत्पन्न भयो। तब तमो अहङ्कारबाट सूक्ष्म तन्मात्रा, शब्द तन्मात्रा, शब्द तन्मात्रा, तमो अहङ्कार, महत प्रकृति, यो चारौँ मिलेर उस शब्द तन्मात्राबाट आकाश बन्यो। स्पर्श तन्मात्रा, स्पर्श तन्मात्राबाट वायु स्थूल रूपमा। सूक्ष्म के हो? शब्द। स्थूल के हो? आकाश। अब यहाँ शरीरमा पनि सँगसँगै यो समग्र प्रकृति 5 5 5 पञ्चीकरणले बनेको छ। तलबाट माथि जानुहोस् चाहे माथिबाट तल आउनुहोस्, माथिबाट तल आउँदा परमात्मा, प्रकृति, महत्तत्व, अहंकार, पञ्च तन्मात्रा, पञ्च स्थूल भूत, पञ्च स्थूल भूत के के? आकाश, वायु, अग्नि, जल, पृथ्वी। यो पाँच स्थूल भूत भनिन्छ यसलाई। पाँच प्रकृति भनेर फट्ट फट्ट भनिरहने र उच्चारण गरिरहने के के हुन्? तलबाट जाँदा पृथ्वी, जल,
क्षितिज पावक गगन
अग्नि, वायु, आकाश, यो पाँच स्थूल तत्त्व हुन्। यी पाँच के हुन्?
स्थूल
स्थूल तत्त्व जो हामी पञ्च ज्ञानेन्द्रियबाट प्रत्यक्ष देख्छौँ, सुन्छौँ, महसुस गर्छौँ, स्वादको अनुभव गर्छौँ, गन्ध ग्रहण गर्छौँ। यी पाँच स्थूलको सूक्ष्म के हो त? त्यसलाई सूक्ष्म तन्मात्रा, तन्मात्रा भनिन्छ। के भनिन्छ?
सूक्ष्म
तन्मात्रा। पृथ्वीको सूक्ष्म के हो? गन्ध। पृथ्वीको सूक्ष्म स्वरूप के हो भन्नु?
गन्ध तन गन्ध
गन्ध भनेको नाकमा आउने गन्ध। यो पृथ्वीको सूक्ष्म स्वरूप हो। जलको सूक्ष्म स्वरूप के हो?
रस
रस। रस भन्नाले स्निग्धता। अग्निको सूक्ष्म स्वरूप के हो? दृश्य। अग्निको सूक्ष्म स्वरूप हो दृश्य।
दृश्य
वायुको सूक्ष्म स्वरूप के हो? स्पर्श।
स्पर्श
आकाशको सूक्ष्म स्वरूप के हो? शब्द।
शब्द।
यसरी पञ्च स्थूल तत्त्व, पञ्च सूक्ष्म तत्त्व कति भए? जल्दी जोडेर भन्नुहोस्, एक साथमा भन्नुहोस्।
10।
अब यतापट्टि अहंकार, महत्तत्व, प्रकृति, यिन तीनमा तमोगुण, रजोगुण, सतोगुण, यी तीन स्वभाव, यसलाई प्रकृति भनिन्छ। यो सबै मिलेपछि अब आफ्नो आफ्नो इन्द्रिय प्रकट हुन्छन्। आकाश शब्द तन्मात्राबाट आकाश प्रकट भयो, अनि आकाशको इन्द्रिय यो शरीर बन्दाखेरि आकाशबाट के बन्यो? इन्द्रिय कुन चाहिँ भयो?
कान
कान। वायुबाट, स्पर्शबाट वायु स्थूल स्वरूप बन्यो। वायुको इन्द्रिय के हो? छाला, जसबाट हामी स्पर्शको अनुभव गर्छौँ।
छाला
अग्निबाट, रूपबाट अग्नि तत्त्व बन्यो। अग्नि तत्त्वको इन्द्रिय के हो?
आँखा
आँखा, जसबाट हामी रूप दर्शन गर्छौँ। त्यसै गरी जलबाट, रसतन्मात्राबाट जल, जलको इन्द्रिय के हो?
जिह्वा
जिब्रो, जसमा पानी पलाइरहन्छ जतिखेर पनि, जति गरे पनि पानी पला, जिब्रो सुक्यो भने त बर्बाद हुन्छ, मरिहालिन्छ। जिब्रो हमेसा पलाइरहनु पर्यो पानी। त जिब्रो जलको इन्द्रिय हो। गन्ध तन्मात्राबाट पृथ्वी, पृथ्वीको इन्द्रिय के हो?
नाक नाक,
नाक। अघि नै मैले गन्ध भनिनँ। यसरी यी पाँच स्थूल तत्त्वको कारण सूक्ष्म तन्मात्रा, रस, रूप, गन्ध, शब्द, स्पर्श, यी पाँच तन्मात्राबाट पञ्च स्थूलभूत पृथ्वी, जल, अग्नि, वायु, आकाश, इन पाँच स्थूल तत्त्वको पाँच इन्द्रिय, पाँच ज्ञान इन्द्रिय, आँखा, नाक, मुख, कान, जिह्वा र छाला, यी शरीरका पाँच ज्ञानेन्द्रिय बने।
छाला,
यसै गरी अब अहंकार, तम अहंकार, रजो अहंकारबाट यसको कारक, यसलाई क्रिया गर्ने, गति दिने, काम गर्ने इन्द्रिय, काम गर्ने इन्द्रियलाई कर्म इन्द्रिय भनिन्छ। के भनिन्छ?
कर्मेन्द्रिय,
ज्ञान इन्द्रियलाई केवल ज्ञान गर्ने, अनुभव गर्ने, महसुस गर्ने इन्द्रियलाई ज्ञान इन्द्रिय भनियो। यसले काम गर्दैन, केवल अनुभव मात्र गर्छ, ज्ञान मात्र गर्छ। तर यो शरीरमा फेरि अर्का काम गर्ने इन्द्रिय छन्, ती पनि पाँचवटा छन्। हात, सारा काम हातले गर्छ, यसलाई कर्म इन्द्रिय भनिन्छ। मुख, खानापिना चपाएर घुटुक्क निल्ने, यो कर्म इन्द्रिय हो। खुट्टा ठम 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 हिँडिरहने, फुतुर फुतुर गरिरहने, यो सब खुट्टा पनि कर्म इन्द्रिय हो। कतिवटा भए?
तीनवटा,
हात, खुट्टा, मुख, तिनवटा भए। अनि दिशा गर्ने इन्द्रिय, अपान वायु मल आदि निकाल्नेवाला, अनि पिसाब गर्ने इन्द्रिय, प्रजनन गर्नु, पिसाब गर्ने इत्यादि यी पनि कार्य गर्छन्। तो मलमूत्र इन्द्रिय पनि कर्मेन्द्रिय हुन्। यसरी यी पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, पाँच तन्मात्रा, पाँच स्थूल तत्त्व, कति भए?
20।
20। अब यसमा चार अन्तःकरण छन्। के छन्?
अन्तःकरण,
अन्तःकरणमा मन, बुद्धि, चित्त, अहंकार, यो चार अन्तःकरण भए र एक महत्तत्व सहित गरेर 25 प्रकृति भयो। कति भयो?
25 प्रकृति,
यो समग्र सृष्टि यिनै 25 तत्त्वबाट बनेका हुन्। अब यसका अन्तर्भेद 56वटा 96वटा हुन्छ। जस्तो पञ्चप्राण, पञ्च उपप्राण, 3 गुण, यसरी हुँदै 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 96सम्म जान्छ। तर मूलतः यी 25 प्रकृति हुन्। यस 25 प्रकृतिले बनेको समग्र ब्रह्माण्ड छ। यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत् पिण्डे। जस्तो यो ब्रह्माण्ड छ, जे जेले बनेको छ त्यही त्यही सबै कुरा हाम्रो पिण्ड यानि शरीरमा पनि छ। अब प्रश्न उठ्छ कि हाम्रो शरीरमा पेट्रोल छ त? छ। हाम्रो शरीरमा सुन चाँदी आदि धातु छन् त? बिल्कुल छन्। हाँ, यी सबै धातु उपधातु जति पनि प्रकृतिभित्र छ, यस धरती आकाश पाताल यो तीनौँ लोकमा जो कुछ छ त्यो सबके सब यस शरीरमा छ। यस मनुष्य शरीरको यही त ठुलो विशेषता हो, यही विचित्रता हो। तपाईहरुले सुनेको होला नि, डाक्टरहरूले पिसाबाट एल्बुमिन गयो भनेर औषधि हताएर त आइरन कम भयो भने आइरनको चक्की, आमाहरूले त विशेष आइरन भनेको के हो? फलाम हो। त्यस्तै कपर, गोल्ड, सिल्भर यी सब शरीरमा यथामात्रामा हुन जरुरी छ। त्यो तलमाथि हुने बित्तिकै रोग भइहाल्छ। यी खाद्य पदार्थ सबैबाट हामीले त्यो प्राप्त गर्छौँ। गाईको दुध एकदम गुणवान किन भयो भन्दा गाईको दुधमा गोल्डको मात्रा अत्याधिक हुन्छ। त्यसकारणले गाईको दुध सर्वश्रेष्ठ मानिन्छ। किनकि जसरी संसारमा सुन धेरै महँगो वस्तु हो, धेरै श्रेष्ठ मानिन्छ, त्यसै गरी शरीरमा पनि यो गोल्ड सुन जो छ त्यो धेरै गुणकारी छ। शरीरलाई चमक, गोरो, चट्ट, मान्छेलाई एकदम बलियो, हृष्टपुष्ट, इम्युनिटीले युक्त बनाएर राख्ने काम कसले गर्छ?
गोडले गर्छ। त सप्तधातु, यसमा रक्त, मांस, अस्थि, मज्जा, ब्वासा, लार, यी सब आदि मिलाएर सप्तधातुले बनेको यो स्थूल शरीर हो, जो माता र पिताको रजवीर्यको संयोगबाट गर्भबाट उत्पन्न हुन्छ। यसलाई स्थूल शरीर भनिन्छ। यो 25 तत्त्वको छ। अब जब यसको भित्र यो एउटा कपडाको खोल ओढे जस्तै हो, त्यो आत्मा जो छ त्यो योभन्दा भिन्न छ। यो स्थूल शरीर र आत्मा एउटै होइन, त्योभन्दा भिन्न छ। फेरि के सूक्ष्म शरीर आत्मा हो त? शरीर कति प्रकारको हुन्छन् त? प्रश्न उठ्छ। त्यो शरीर मूलत तीन प्रकारको हुन्छ, एउटा स्थूल शरीर, एउटा सूक्ष्म शरीर, अर्को कारण शरीर।
कारण शरीर।
त यो सूक्ष्म शरीर कस्तो हुन्छ? प्रश्न उठ्यो कि उठेन?
उठ्यो।
त्यो सूक्ष्म शरीरमा पाँचवटा स्थूल तत्त्व झिकिदिनुस्। के के? पृथ्वी, जल, अग्नि, वायु, आकाश।
वायु, आकाश।
यो पाँच स्थूल तत्त्व झिक्ने बित्तिकै 25 मा कति शेष रह्यो?
19।
19। 19 तत्त्वले बनेको त्यो सूक्ष्म शरीर, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। अब कारण शरीर चाहिँ के हो नि त भन्दाखेरि कारण शरीरबाट 5 सूक्ष्म तन्मात्रालाई झिकिदिनुस्, 5 कर्म इन्द्रियलाई झिकिदिनुस्, सूक्ष्म तन्मात्रा होइन। 19मा 5 गए कति बाँकी रह्यो? 14। 14 तत्त्वको कारण शरीर छ। अब यो निर्माण कसरी हुन्छ त? त्यो सूक्ष्म स्थूल शरीर आत्मा होइन, यो चेतन होइन। आत्मा किन होइन? किनभने यसमा ज्ञान छैन, यसमा प्रकाश छैन, यसमा संवेदना छैन। जो चेतन हो उसमा ज्ञान हुन्छ, संवेदना हुन्छ, प्रकाश हुन्छ, स्वयं सब कुछ देख्न अनुभव गर्न सक्छ। त्यति मात्रै होइन, अरू पनि छन्, पछि भन्छु। त स्थूल शरीर आत्मा होइन, त्यो सूक्ष्म शरीर हो त भन्दा त्यो पनि होइन, किनभने केवल पाँचवटा स्थूल तत्त्व त छैन, त्यो पनि आत्मा होइन। आत्मा चेतन छ, यो सबै अचेतन हुन्। प्रकृति अचेतन हो, महत्तत्व अचेतन हो, अहंकार अचेतन हो, तम रज सत्वगुण यी सबै अचेतन हुन्, आकाश अचेतन, वायु अचेतन। फेरि वायु अचेतन भए कसरी चल्छ महाराज भन्नु होला नि। चल्न त बिजुली पनि चल्छ, पङ्खा पनि चल्छ, बत्ती पनि बलिरहेछ, यो चेतन हो त? यो चेतन जस्तो देखिए तापनि यो आफै चलेका छैनन्, अर्काको तेजबाट, अर्काको शक्तिबाट, अर्काले चलाएको हो। यसमा संवेदना छैन, यसमा ज्ञान छैन। त्यसकारणले यो चेतन जस्तो चलायमान देखिए तापनि यी जड नै हुन्, यसमा चेतना छैन, अचेतन हुन्। जड, अचेतनलाई के भनिन्छ? जड। तो पृथ्वीमा चेतना छैन, जलमा चेतना छैन, अग्निमा चेतना छैन, त्यसै गरी यी हातमा पनि चेतना छैन। फेरि तपाईँले भन्नुहोला है महाराजजीले कस्तो झुटो बोल्नु हुँदो रहेछ, हातमा चेतना छैन अरे, अनि आगोले पोलेको आथाथा भनेको के हो त? औँलाको टुप्पामा कसैले छोको थाहा पाइहालिन्छ त, चेतना नभए कसरी थाहा पाउनु? खुट्टामा थाहा पाइन्छ, यो शरीरभरि जहाँ छोए पनि थाहा पाइन्छ, चेतना छ र पो थाहा पाइन्छ त। अरे सज्जन, त्यो स्पर्शको अनुभूति शरीरभरि छाला मोरिएको छ, स्पर्शको अनुभूति छालाबाट भित्र अन्तरात्माले लिने हो, छालाले होइन। यदि छालामा या हात खुट्टा आदि यी इन्द्रियमा आँख नाक मुख आदिमा चेतना हुन्थ्यो भने डाक्टरले एनेस्थेसिया दिँदाखेरि त्यो सुन्ने किन हुन्थ्यो? या मर्दाखेरि चितामा राख्दा आत्था थाथा भनेर यो शरीर उफ्रेर बाहिर आउनु पर्थ्यो यदि यसमा चेतना हुन्थ्यो भने। तर त्यस्तो त हुँदैन। चेतना नभएको कारण यो जड हुन्। त हाम्रो 5 कर्मेन्द्रिय पनि अचेतन जड हो, 5 ज्ञानेन्द्रिय पनि अचेतन जड हो। आँखाले देख्दैन, आँखा देख्ने साधन हो। कानले सुन्दैन, कान सुन्ने साधन हो। नाकले सुँग्दैन, नाक सुँग्ने साधन हो। जिब्रोले स्वाद लिँदैन, जिब्रो स्वाद लिने साधन हो। बाणीले बोल्दैन, मुख बोल्ने आधार हो। हातले कर्म गर्दैन, तर कर्म गर्ने औजार हो। खुट्टाले हिँड्दैन, पर खुट्ने, कुद्ने, गुड्ने साधन हो। यी सबै इन्द्रियहरू के हुन्? साधन हुन्। यिनमा कुनै पनि प्रकारको चेतना छैन, यी जड हुन्। यसको सूक्ष्म तत्त्व पनि जड हो। त्यसकारणले स्थूल शरीर पनि आत्मा होइन, सूक्ष्म शरीर पनि आत्मा होइन, कारण शरीर त झन् होइन। कारण शरीर चाहिँ के हो त? संस्कारमय, संस्कारबाट निर्मित। यो कसरी बन्छन् त भन्दाखेरि एउटा त प्रकृतिमा परमात्माले सृष्टि गरे सबै बनाउनु भयो, शरीर बनाउनु भयो, अनि त्यसमा जीवात्मालाई लगेर टक्क राख्नुभयो। यो पञ्चभौतिक शरीर बनाएर परब्रह्म परमात्माले यसलाई बनाउनमा 10 महिना लाग्छ। यसमा भगवानले चेतना चाहिँ तेस्रो महिनापछि राखिदिइहाल्नुहुन्छ। त्यो जीवात्मालाई लगेर गर्भाधान हुने बित्तिकै चेतना चाहिँ आदान प्रदान हुने होइन। पितामा चेतना थियो त्यो गएर पसिहाल्यो, त्यस्तो होइन। मा अंश माध्यम चाहिँ पिता हो। माता र पिताको रजवीर्य एकत्रित हुन्छन् र त्यहाँ शरीरको प्रकार बन्न थाल्छ। यी 25 तत्त्वको शरीर जब ढाँचा सबै बनिसक्छ, तेस्रो महिनासम्ममा शरीरको सबै ढाँचा बनिसक्छ। हाम्रो शास्त्रमा गर्भ विज्ञान यति अद्भुत छ कि आजको भिडियो एक्सरे भिडियो क्यामेराभित्र राखेर अल्ट्रासाउन्डबाट हामीले चाहिँ 10 महिना प्रत्यक्ष ल्याबमा राखेर निगरानी गरेर जो आजको मेडिकल साइन्सले प्रत्येक दिनभित्र गर्भको स्थिति कस्तो हुन्छ भनेर बल्ल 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 जो पत्ता लगाइरहेछ, त्यो हाम्रो सनातन दर्शनमा, हाम्रो शास्त्र वेद पुराण आदि आयुर्वेद आदिमा आजभन्दा अरबौँ वर्ष पहिले नै हाम्रा महर्षिगणहरूले एक एक वर्णन गरेका छन्। 3 दिनको गर्भ कस्तो हुन्छ, 1 हप्ताभित्रको गर्भ कस्तो हुन्छ, 5 हप्तामा गर्भ कस्तो हुन्छ, त्यसै गरी अनि 12 हप्ताभित्र गर्भ कस्तो हुन्छ, 12 देखि 16 हप्ताभित्रमा त्यो शरीरको अङ्ग प्रत्यङ्ग सबै इन्द्रियहरू छुट्टिसक्छ। अब यो गर्भ विज्ञानको अहिले चर्चा नहुनाले म त्यतापट्टि जाँदिनँ। अनि जब शरीरका सबै इन्द्रियहरू सबै आकार प्रकार छुटिसक्छ, बनिसक्छ, बालकको स्वरूप बनिसक्छ, लिङ्गको पनि आइसक्छ, तब अनि त्यहाँ परमात्माको अंशभूत उस अणुस्वरूप चेतन आत्मा चट्ट सुषुम्नाभित्र प्रवेश गराउने बित्तिकै अनि पेटमा बालक खेल्न थाल्छ। आमाले महसुस गर्छिन्, उसले हात चलाउन थाल्छ, खुट्टा चलाउन थाल्छ, उल्टी पल्टी गर्न थाल्छ, अनेक प्रकारको चेष्टा सबै कुरा गर्न थाल्छ। तो यस प्रकारले परमात्माले यो शरीर बनाएर त्यसमा जीवात्मालाई लगेर राखिदिनुहुन्छ र यो शरीर चेतन जस्तो प्रतीत हुन्छ र त्यो जीवात्माले यस शरीरबाट 5 कर्मेन्द्रियबाट कर्म गर्छ, 5 ज्ञानेन्द्रियबाट यो संसारको रूप रस गन्ध शब्द स्पर्श आदिको अनुभव गर्छ। आँखाबाट फुत्त यसो आउँछ र हेर्छ, कानबाट यसो गएर सुन्छ, नाकबाट सुँघ्छ र विषयको ज्ञान गर्दछ। कुरो प्रश्न बुझिया छ कि छैन?
हो।
यो कुरा पहिले थाहा थियो तपाईहरुलाई? अलिअलि थाहा थियो होला, किन चर्चा त भइरहन्छ नि त।
बिल्कुलै थाहै नहुने भन्ने त कुरा होइन नि, थाहा त थियो, तर यसरी कर्मिक रूपले सैद्धान्तिक रूपमा स्पष्ट थाहा भने धेरै कम मान्छेलाई हुन्छ। अब यो तीन प्रकारको शरीरकै मात्रै अहिले मैले चर्चा गरेर आजको यतिखेरको सत्सङ्गलाई भगवत चरणमा अर्पण गर्छु। यसलाई अर्को उदाहरणमा बुझ्नुहोस्। स्थूल शरीर भनेको यो घर, सूक्ष्म शरीर भनेको लगाएको लुगा उदाहरणमा है, अनि कारण शरीर भनेको छालाको शरीर, छाला मासुले बनेको शरीर। यो मनुष्य लुगा नलगाइकन नाङ्गै जताभावी हिँड्न सक्छ?
सक्दैन।
सक्दैन। त उसले लुगा लगाउनु यो सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीर लिएर जहाँ कहीँ पनि हामी घुम्छौँ, Europe, America, Australia, Canada, Nepal, Bharat सब जग्गा घुम्छौँ। के लगाएर?
लुगा लगाएर
लुगा लगाएर। तर घर बोकेर हिँड्छौँ कहीँ?
हिँड्दैनौँ।
हिँड्दैनौँ। घर चाहिँ एक ठाउँ हुन्छ, किनभने घर ठोस छ, स्थूल छ।
हो,
तर घरमा पनि भित्र पस्ने बाहिर आउने बाटा छन्, झ्यालबाट पुलुक्क हेर्ने ठाउँ छ, विश्राम गर्ने ठाउँ छ, यी सबै कुरा घरमा छन् नि। यसै गरी हाम्रो यो शरीर, स्थूल शरीरभित्र पनि घरका जस्तै सबै कुरा छन्। यो स्थूल शरीरभित्र यो सूक्ष्म शरीर घुमिरहन्छ। जसरी तपाईँ वल्लो कोठाबाट पल्लो कोठा, बैठक रुममा जानुहुन्छ, किचन रुममा जानुहुन्छ, बेड रुममा जानुहुन्छ, बरन्डामा जानुहुन्छ, कौसीमा जानुहुन्छ, छतमा जानुहुन्छ, अनि कहिले पर्दा लगाउनुहुन्छ, कहिले पर्दा खोल्नुहुन्छ, कहिले बत्ती बाल्नुहुन्छ, कहिले बत्ती निभाउनुहुन्छ, मिठो मिठो पकाउनुहुन्छ, खानुहुन्छ, शौच जानुहुन्छ, नुहाउनुहुन्छ, यी सबै कुरा घरभित्र तपाईँहरू गर्नुहुन्छ कि नै?
गरिन्छ।
त्यसै गरी यो सूक्ष्म शरीरबाट यो स्थूल शरीर र यो स्थूल शरीर जगत, स्थूल शरीर भित्र हामी सबै कुरा कहिले आँखातिर जान्छौँ, बाहिरको दृश्य देख्छौँ, घरि कानतिर जान्छौँ, शब्द सुन्छौँ, घरि नाकतिर जान्छौँ, गन्ध लिन्छौँ, घरि खुट्टातिर जान्छौँ, फुतफुत हिँड्छौँ, घरि हातमा जान्छौँ, फटफट कर्म गर्छौँ। यति स्पिड हुन्छ, यो धेरै स्पिड हुन्छ, यसको धेरै शक्ति छ। यो एक साथमा यी दसैँ इन्द्रिय मनसहित 11 इन्द्रियलाई गटट चलाइदिन्छ। त्यस्तो गजबको, जसरी गाडीको इन्जिन चल्दाखेरि सबै एकसाथ चल्छ नि त, अनि गाडी गुड्छ। त्यसै गरी यो स्थूल शरीरलाई गुडाउनेवाला सूक्ष्म शरीर यसमा बसेर यसलाई चलाउँछ चलाउँछ चलाउँछ। जब यो रोगग्रस्त हुन्छ, थोत्रै हुन्छ, बिग्रिन्छ, अनि यसलाई उपचारको लागि रिपेयर गर्ने अनेक प्रयास गर्छ, तर यही बिचमा चाहिँ मेकानिक आउँछ, बडा दुष्ट छ त्यो मेकानिक, यो गाडी काम लाग्दैन फेर्नु पर्यो भनिदिन्छ। अनि उस शरीरबाट मर्दिन मर्दिन भन्दा भन्दै पनि उस सूक्ष्म शरीरबाट अनि घर मालिक आएर किराया नदिएपछि के गर्छ, घरबाट बाहिर निकालिदिन्छ। त्यसै गरी घरबाट बाहिर निस्किनुपर्छ हजुर, त्यही हो मृत्यु भनेको। यो सूक्ष्म शरीर लिएर स्वर्ग, आकाश, पाताल, मर्त्य 14 भुवनमा यो जीवात्मा घुमिरहन्छ। स्थूल शरीर चाहिँ बार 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 बदलिरहन्छ। त्यसैको नाम हो जन्म र मरण। बाँकी यसका विषयहरूको चर्चा हामी सन्ध्याकालीन सत्सङ्गमा गर्नेछौँ। यो सत्सङ्ग अति दिव्य छ, यो नछुटाउनु होला। तपाईँहरू दाईहरू बेलुकाको सत्सङ्गमा एकदम कम देख्छु मैले। यसलाई आलस्य प्रमादमा नलिनुहोस्। यो तपाईँको जीवन सार्थक गर्नको लागि यत्रो मेहनत यहाँ मैले गरिरहेको छु। अरू साथीभाइ सबलाई पनि जम्मा गरेर सन्ध्याकालीन 1 घन्टा त सत्सङ्ग हुन्छ, त्यति पनि तपाईँ समय निकाल्नुहुन्न आफ्नो जीवनको लागि भने योभन्दा फेरि व्यर्थ समय कहाँ जान्छ? त्यसकारण पहिले त तपाईँको गाउँठाउँमा साधु सन्त छैनन्, परिव्रजक श्रोत्रिय ब्रह्मनिष्ठ साधु पाइँदैन, त्यसमा नि समाधिवाला त कहाँबाट पाउनु पुरै विश्वमै दुर्लभ छ। अनि त्यसमा पनि प्र्याक्टिकल, यो सबै जति मैले बताइरहेको छु तपाईँलाई प्र्याक्टिकलमा अनुभव पनि गराउँछु। यो महायोग त्यही योग हो जो मैले अहिले तपाईँलाई शास्त्रको माध्यमबाट भन्दैछु, यसलाई प्रत्यक्ष प्र्याक्टिकलमा तपाईँलाई प्रत्यक्ष अनुभूति गराउँछु। यो शरीरबाट निकालेर हेर भेट, हेर भाइ यो तेरो शरीर यो सूक्ष्म शरीर, यो स्थूल शरीर, यो आत्मा ल हिँड विश्व घुमेर आउँ भनेर लिएर पनि जान सक्छु।
ओ।
यहाँ प्र्याक्टिकलमा हुन्छ। जति सत्सङ्ग मैले दिइरहेको छु यो प्रत्यक्ष अनुभवको मार्ग हुनाले यसलाई सन्देह गर्नु आवश्यकतै छैन। प्रत्यक्षम किम प्रमाणम। आउनुहोस् सबै यो दिव्य सत्सङ्गको श्रवण गरौँ।